दर्शकवृन्द, कार्यक्रम पर्यटन सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले नेपालको पर्यटनको विषयमा चर्चा गर्नेछौँ। नेपालको पर्यटनको विषयमा चर्चा गर्दा नेपालको पर्यटकीय गन्तव्यको रूपमा प्रसिद्ध कमाएको ठमेल क्षेत्र हामीले बिर्सन सक्दैनौँ। ठमेलबाट नै नेपालको पर्यटनको सुरुवात भएको हो। ठमेलमा सयौं होटल रेस्टुरेन्टहरू रहेका छन् भने त्यतिकै सङ्ख्यामा विभिन्न किसिमका ट्राभल, ट्रेकिङ र ह्यान्डिक्राफ्ट पसलहरू रहेका छन्। आज हामी ठमेल पर्यटन विकास परिषदका अध्यक्ष राजुमान डङ्गोललाई यहाँ कार्यक्रममा निम्त्याएका छौँ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। राजुजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खरै निर्वाचन सकिएको छ। ठमेल पर्यटन विकास परिषदको अध्यक्षमा भारी मतले निर्वाचित पनि हुनुभएको छ। यहाँलाई बधाई पनि दिन चाहन्छौँ। साथै ठमेलको व्यवस्थापनको बारेमा के कस्ता कार्ययोजना बनाउनु भएको छ?
सम्पूर्ण व्यवसाय तथा घरधनीहरूलाई राजमान डङ्गोल समावेशी समूहको धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई मत दिएर यहाँसम्म पुर्याइदिनु भएको छ। उहाँहरूको मतलाई हामी खेर जान दिँदैनौँ। अब ठमेलको व्यवस्थापनको सम्बन्धमा ठमेलमा धेरै समस्याहरू त छैनन्, तर समस्याले गाल्जिएको ठाउँ पनि छ। फर्स्टमा हामीले शान्ति सुरक्षालाई ध्यानमा राख्छौँ। अहिले ठमेलमा धेरै नै यो राति हुने विकृतिहरू, विसङ्गतिहरू, होहल्लाहरूले आक्रान्त भएको छ ठमेल। यसलाई कसरी अब हामीले नियन्त्रणमा गर्ने या व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हामीले सोचेका छौँ।
हजुर।
यो नगरिकन अब ठमेलको उज्जवल भविष्यको कल्पना गर्न अलिक गाह्रो भइसकेको छ।
हजुर।
ठमेलका स्थानीयहरू, ठमेलमा बस्ने, होटलमा बस्ने पर्यटकहरू सुत्न नसक्ने अवस्थामा पुगिसकेको छ। अलिकति लुटपाट, ड्रग एडिक्टहरूको पनि अलिक बढी अब समूहहरू घुम्न थालेको जस्तो हामीलाई लागेको छ यो।
हजुर। सब। हजुर हजुर।
अब यसको व्यवस्थापनको लागि हामीले शान्ति सुरक्षामा रहनुभएका निकायहरूसँग हामी एउटा बैठक गर्छौँ र यसलाई कसरी हामीले सरल रूपमा लान सकिन्छ भन्ने कुराहरू उहाँहरूसँग गर्छौँ र उहाँहरूसँग मिलेर यसलाई हामी अब नियन्त्रण नभनौँ, व्यवस्थापनतिर हामी लाग्छौँ।
हजुर। व्यवस्थापन।
अब दोस्रो कुरा हामी कहाँ भएको ट्राफिक व्यवस्थापन।
हजुर।
ध्वनि प्रदूषणमा एउटा वाहक ट्राफिक व्यवस्थापन पनि हो, हर्न। र ठमेलमा अहिले यति गाडीहरू गुड्छन्, के का लागि गुड्छन् पनि थाहा छैन।
हजुर।
एउटा ठमेललाई गन्तव्य बनाएर सोह्रकोटी निस्कने, क्षेत्रपाटी निस्कने ती गाडीहरूले गर्दाखेरि पनि ठमेलमा जामको मात्रा बढेको छ।
समस्या छ।
समस्या समस्या छ यसमा।
हजुर।
अब हिन्डुल गर्नलाई हामीसँग फुटपाथ छैनन्, साँघुरो सडक छ। बढीमा हामीसँग चोकमा बाहेक सबै गल्लीहरूमा हामीसँग भएको भने 18 फिटको बाटो हो, जहाँ तपाईँको एउटा गाडी गुड्दाखेरि नै पर्यटकलाई आवत जावत गर्न धेरै गाह्रो छ।
हजुर। पक्कै पनि यो ठमेल अब सानो क्षेत्रफलमा रहेको ठमेल सयौंको सङ्ख्यामा व्यावसायिक संस्थाहरू रहेका छन्। त्यसमा अघि भन्नुभयो, पक्कै पनि शान्ति सुरक्षा पहिलो प्राथमिकता हुनु नै पर्छ पर्यटकहरूको लागि। नेपाल आएका पर्यटकहरू एकपटक ठमेल पुगेकै हुन्छन्।
हुन्छ,
यो विषयलाई हजुरले अघि उठान गर्दाखेरि शान्ति सुरक्षाको कुराखेरि बेलुका बेलुका पख जुन एउटा पर्यटकहरूको लागि चाहिने रात्रि जीवन उहाँहरूको लागि त्यो चाहिन्छ नै। अब राति चाहिँ अहिले नेपालीको परिवार ठमेलमा घुम्न जाँदाखेरि चाहिँ अलिकति अशोभनीय जस्तो, परिवार लिएर घुम्न जान नसक्ने जस्तो अवस्था पनि सिर्जना भएको छ। यसतर्फ केही त्यस्तो ठोस योजना केही बनाउनु भएको छ?
पक्कै पनि हामीले अघि नै भर्खरै भन्यौँ, ठमेलमा अब राति घुमघाम गर्न पनि धेरै गाह्रो भइसक्यो भन्ने कुराहरूमा।
हजुर।
रात्रि जीवन राम्रोसँग चलेकै छ, रेस्टुरेन्ट, पब सबै राम्रोसँग चलेको छ। तर रेस्टुरेन्ट र पब क्लबभित्रका गतिविधिहरूले गर्दा होइन कि बाहिर जुन हुने हो, अब भन्दाखेरि यौन तथा यौन सडकमा यौन तथा यौनजन्य क्रियाकलापहरू, विकृत विसङ्गतिहरूले गर्दाखेरि अहिले परिवार मात्र होइन, म ठमेलमा बस्छु, मेरो छोरी लिएर पनि हिँड्न मलाई गाह्रो छ।
सडकमा विशेष गरी। हजुर।
साँझ 9 बजेपछि कसरी हिँड्ने जस्तो हामीलाई हुन्छ। बाटोमै बोलाइदिन्छन्, बाटोमै चाहिँ झगडा गरेर बसेका हुन्छन्, होहल्ला गरेर बसेका हुन्छन्। अझ रातिभन्दा पनि बिहानको समय हो, बिहान 3-4 बजेपछि त म पर्यटन मार्गमा बस्छु, मेरो मार्गमा त यस्ता अवाञ्छित क्रियाकलापहरू बाटोमै भइरहेका हुन्छन्। यसले गर्दाखेरि ठमेलको गरिमालाई अलिकति असर परेको हामीले महसुस गरेका छौँ।
एकदम।
यसलाई नै निरुत्साहित गर्नको लागि ध्वनि प्रदूषणलाई नियन्त्रण गर्न र यी अवाञ्छित क्रियाकलापहरू, यौन तथा यौनजन्य क्रियाकलापहरूलाई अब व्यवस्थित नियन्त्रण गर्नको लागि हामी सुरक्षा निकायसँग हामी बैठक बस्दैछौँ।
हजुर।
र उहाँहरूलाई सबै कुरा हामी राख्छौँ र उहाँहरूले हामीलाई कस्तो गर्नुहुन्छ र हामी पनि लाग्छौँ। यदि अनुगमनमा प्रहरी सँगसँगै सुरक्षाकर्मीहरू सँगसँगै ठमेल पर्यटन विकास परिषद र स्थानीय करधनी व्यवसायहरू सबै लाग्छौँ हामी।
हजुर। अब हामी जस्तो ठमेलको व्यवसाय घर धनीहरू पनि ठमेलमा बस्नुहुन्छ, यद्यपि धेरैको सङ्ख्यामा घरधनीहरू ठमेलको घर छोडेर अन्यत्रै बस्नुहुन्छ र केही केही थोरैको सङ्ख्यामा मात्रै ठमेलमा घरमा बस्छन् भन्ने हामीलाई जानकारीमा आएको छ। त्यस भन्दाखेरि पनि होटेलमा बस्ने जुन पर्यटकहरू रातिको जुन होहल्लाका कारण त्यहाँ होटेलमा बस्न नसकेर पर्यटकहरू चाहिँ विस्थापित भएको, यता गौशालातिर आएको, बौद्धतिर आएको भन्ने खालका कुराहरू पनि छन्। यसमा त जुन व्यवस्था जुन गर्दैका लागि शान्ति सुरक्षाको त एउटा कुरा भयो, रात्रिको होहल्लाको लागि सरकारले जुन एउटा कति कति बजेसम्म चाहिँ कार्य मतलब रेस्टुरेन्ट पबहरू खोल्न दिने र उहाँहरूको पनि त अब ध्वनि त त्यो पबहरूले त बाहिर आवाज निकाल्न त नपाउने हो नि त उहाँहरूले, होइन? त्यसमा तपाईँहरूको चाहिँ कस्तो कस्तो ध्यान जान्छ अबको दिनमा?
अब हाम्रो ठमेल 24 आवर 24 घन्टे भएको छ।
हजुर।
र 24 घन्टे हुँदा हुँदा 24 आवर हुँदा हुँदा आचार संहिता बनाएको छ। त्यसमा एक व्यवसायीले अर्को व्यवसायीलाई असर नपर्ने गरेर व्यवसाय सञ्चालन गर्नुपर्ने भन्ने कुराहरू लेखिएको छ। मेन कुरा यो हो। अब यसमा ध्वनि प्रदूषण भनेको पबहरूले निकाल्ने ध्वनि प्रदूषण, क्लबहरूले निकाल्ने ध्वनि प्रदूषण भनेको आचार संहिता अनुसार चाहिँ उहाँले बनाउनु भयो, ध्वनि प्रदूषण त हुँदैन नै। अब आचार संहिताभन्दा बाहिर गएर उहाँहरूले काम गर्नुहुन्छ र चाहिँ नि ध्वनि प्रदूषण र अन्य क्रियाकलापहरू गर्नुहुन्छ भने हामीले पहिले भनिसक्यौँ, हामी स्थानीय सरकार सुरक्षाकर्मीसँग हामी छलफल गर्छौँ र आचार संहितालाई अगाडि राख्छौँ अनि अनुगमन गर्छौँ।
उहाँहरू दोषी देखियो भने के कारवाही गर्नुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरू दोषी देखिनु भयो भने नेपाल सरकारले जुन चाहिँ नि नियम राख्नु भएको छ त्यही दायरामा बसेर नेपाल सरकारले कारवाही गर्छन् उहाँहरूलाई।
हजुर।
हामीले गर्ने होइन।
हजुर।
नेपाल सरकारसँग हामीले समन्वय गर्ने हो र आचार संहितामा उहाँहरू बस्नु भएन भने नेपाल सरकारको नियम कानुन अनुसार उहाँलाई नेपाल सरकारले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ।
हजुर। अर्को पर्यटनको कुरा गर्दाखेरि पर्यटकहरूको लागि प्रमुख आवश्यकता पूर्वाधारको चाहिँ एकदम प्रमुख आवश्यकता, बाटोघाटोमा हिँड्दाखेरिको जुन कहिले चाहिँ ठमेलमा चाहिँ ढल त्यतिकै बगिरहेको हुन्छ, बर्खायाममा पानीको निकास त्यति राम्रो व्यवस्थापन पनि हुन सकिरहेको छैन, यसतर्फ कस्तो के ध्यान जान्छ तपाईँहरूको अबको यो कार्य समितिले?
यसमा हामीले, म कार्य समितिमा नहुँदाखेरि पनि
हजुर।
मैले त्यतिखेर म भन्न लायक हुन्छु होला, मैले स्थानीय सरकारसँग समन्वय गरेर ठमेलभित्रका बाटाघाटाहरू पिचदेखि प्याचिङसम्म गरेकै हो। अहिले म अध्यक्षको पदमै छु र यसलाई हामीले स्थानीय सरकारसँग समन्वय गर्दैछौँ हामीले। अब मेन हामी कहाँ चाहिँ नि पानी जम्ने ठाउँ भनेको चाक्सीबारी मार्ग, जुन चाहिँ नि हामीले काठमाडौँ गेस्ट हाउस लाइन भन्छौँ, त्यहाँ चाहिँ नि एकदमै पानी जम्ने पोखरी जस्तै हुन्छ। त्यो एउटा ढल बनाउँदाखेरि अलिकति लेभल नमिलेको भएकोले पानी राम्रोसँग जान सकेको छैन। अब त्यसको लागि हामीले स्थानीय सरकारसँग निवेदन हामीले राखिसकेका छौँ। अब सडकको पिचको सम्बन्धमा यो वर्ष हामीले आउने बजेटमा ठमेलका सबै ठाउँमा जहाँ जहाँ हामीलाई आवश्यकता छ त्यहाँ त्यहाँ हामी नयाँ पिच बनाउनलाई हामीले स्थानीय सरकारसँग गुहार गरिसकेका छौँ। यो सबै गर्ने स्थानीय सरकार नै हो। र अब गल्ली गल्लीमा हामीले सकेसम्म ढुङ्गा बिछ्याउने कार्यलाई जोड दिएका छौँ। त्यहाँ हामी पिच गर्दैनौँ होला, गल्ली गल्लीमा हामी ढुङ्गा बिछ्याउँछौँ होला।
हजुर।
त्यो बिछाउँदाखेरि पनि अलिकति कलात्मक होस् भन्ने हामीले चाहेका छौँ नगरपालिकासँग र वडासँग। ठमेल एउटा पर्यटकीय नगरी मात्र नभएकन सांस्कृतिक नगरी पनि हो, होइन?
एकदम।
हाम्रो यहाँ धर्म संस्कृति थुप्रो छन्। धार्मिक सहिष्णुता भएको ठाउँ हेर्नुपर्ने हो भने ठमेल पनि एउटा हो, जहाँ बुद्धिज्म, हिन्दुइज्म र मुस्लिम तिनवटा एकै ठाउँ बसेर हामी पर्वहरू मनाउँछौँ, होइन? त्यही भएकोले धार्मिक सहिष्णुता भएको ठाउँ, एकले अर्कालाई चाहिँ नि मानेको ठाउँ र सबैको कला संस्कृति भएको ठाउँ, जस्तै हाम्रो सबभन्दा पुरानो भने भगवान बहाल, जहाँ जसको ठमेलको नाम थमेलबाट उत्पत्ति भएको हो र भगवान बहाल हो। र हामीसँग धेरै पुरानो ढुङ्गे डाँडा छ त्यहीँ। र त्यसपछि हामी गइसकेपछि अशोक स्तूपा जुन चाहिँ हाम्रो चिबालमा छन् र हामी क्वाबालमा गयौँ भने त्यहाँ पनि महाविहार छन्। र त्यसबाट अलिकति हामी डबलीतिर पुरानो वडा कार्यालयतिर गयौँ भने त्यहाँ गणेश महाकालका मन्दिरहरू छन् र नरसिंह चोकसँगै नै स्वास्थ्यजीमा जुन चाहिँ धेरै पुरानो मन्दिर छन्। यी मठ मन्दिरले भरिएको ठाउँ हो यो।
तिनीहरूलाई चाहिँ अझै व्यवस्थापन गर्ने, आकर्षक बनाउने त्यस्तो योजना पनि छ।
अब व्यवस्थापन भन्दाखेरि पनि व्यवस्थापन सबै धेरै जसो भइसकेको छ, नगरपालिका गरिदिइसकेको छ।
अह अह
अब यसलाई चाहिँ गन्तव्यमा कसरी लग्ने, यो ठाउँलाई कसरी चिनाउने, ठमेलमा एक दिन भयो भने बढी कसरी राख्ने भने यो कला, यो चाहिँ नि संस्कृतिलाई हामीले जुन हामीसँग बाजागाजाहरू छन्, नेवारी बाजागाजाहरू छन्, सबै चिज भएको ठाउँ हो।
उम्, उम्, उम्,
अब यसलाई चाहिँ हामीले कसरी चाहिँ पर्यटकसँग चाहिँ डाइरेक्ट लग्न सक्ने हामी टुर गाइडसँग हामी कुरा गर्छौँ र हाम्रो त्यहाँको हिस्ट्रीहरू उहाँलाई दिन्छौँ।
उम्, उम्,
उहाँलाई दिइसकेपछि उहाँहरूले आफ्नो चाहिँ डेस्टिनेसनमा एक दिन भए पनि या 2 घन्टा 3 घन्टा भए पनि ठमेललाई ल्याउनुहुन्छ, उपस्थित गराइदिन्छ, लम्ब्याउने र यहाँको चाहिँ कला संस्कृतिबाट बुझाइदिन सक्नुहुन्छ उहाँहरूले।
उनीहरूको बसाइ लम्ब्याउने, हजुर।
र जसले गर्दा कला संस्कृति पनि प्रचार प्रसार हुने, ठमेलको बसाइ पनि लम्बिने र टुरगानका हाम्रा गाइडहरूले पनि काम पाउने,
उम्,
यस्ता कुराहरू पनि हामी चाहिँ नि गर्दैछौँ र अब आउने कार्यक्रम फेरि गर्छौँ हामी यसलाई।
हजुर। ठमेल प्रवेश गर्ने जुन अहिले प्रवेशद्वार जुन बनिरहेको छ, लामो समय भयो, यो अझै पुनः निर्माण हुन सकिरहेको छैन, यो किन लामो समयसम्म अड्किरहेको छ?
यसमा अब खासै मलाई त्यति जानकारी नभएकोले म त्यस समितिमा कुनै पनि पदमा पनि छैन र हामीलाई जानकारी आएको अनुसार चाहिँ नि केशव स्थापित प्रदेश सरकारमा हुँदाखेरि उहाँले ल्याउनु भएको बजेट हो र त्यसपछि आएर पछि आएर वडा कार्यालय नगरपालिकासँग समन्वय गरेर गरिरहेको भन्ने हामीले बुझेका छौँ यसलाई।
हजुर।
अब यो के कस्तो भयो, कहाँनिर अड्कियो, कसरी अड्कियो भन्ने कुरा अब भन्नु नै पर्दा मलाई जानकारी नभएको कुरा हो।
हजुर।
आज भर्खर त्यही बाटो आउँदाखेरि लगभग अब सकिने अवस्थामा पुग्यो भन्ने कुरा चाहिँ नि सुनिए त्यहाँ काम गर्नेहरूबाट, त्यही बाटोबाट म आएको थिएँ।
हजुर।
अब जे जस्तो भए पनि लामो समय भए पनि छोटो समय, त्यो अलि ठुलो गेट थियो त्यो, अरू ठाउँमा राख्ने गेट अलिक सानो सानो थियो, तुरुन्तै बन्थ्यो। हामी कहाँ राख्ने गेट त्यो न्यु रोड गेट जस्तै भयो, ठुलो र अलिक भव्य तरिकाले पनि बनाउनु भएको छ उहाँले, एउटा कलात्मक नेवारी कलात्मक ढङ्ग शैलीमा बनाउनु भएको छ।
शैलीमा, हजुर।
यो हामीलाई गर्व छ कि अब ठमेलमा यति राम्रो चाहिँ गेट बनेको छ। अब ठमेललाई कहाँदेखि सुरु भन्ने कुरा पनि अब चिनाइराख्नु परेन, ठमेल गेटबाट चिनाउँछ नि यसलाई।
हजुर। अब हामी ठमेलको कुरा गर्दाखेरि पक्कै पनि ठमेलमा जुन नेपाल आएका पर्यटकहरू एकपटक ठमेल पुग्ने नै गर्छन्, उहाँहरूको लागि जुन बसाइ अवधि लम्ब्याउने जुन एउटा तपाईँहरूले एउटा कला संस्कृतिलाई चिनाउने मठ मन्दिरहरूको चाहिँ एउटा भ्रमण गराउने योजनामा त्यो राख्नु भएको छ। अर्को पर्यटकहरू चाहिँ संसाजै लुटिएका घटनाहरू पनि छन्, यसले त नकारात्मक सन्देश गयो नि बाहिर, यसमा के भन्नुहुन्छ?
हामीले पहिले भन्यौँ यो सबै शान्ति सुरक्षामा जोडिएको कुराहरू।
हजुर। हजुर।
जबसम्म हामी शान्ति सुरक्षाका पदाधिकारीसँग हामी छलफल गर्दैनौँ, हामीले मिटिङ बस्दैनौँ, हामीले बुझेको कुराहरू यो सबै गर्ने काम भनेको हामी भन्दा पनि शान्ति सुरक्षाका निकायहरूले गर्ने कुराहरू, हामी समन्वयकर्ता मात्र हो।
निकाय।
यसमा हाम्रो धेरै नै आँखा परेको छ, धेरै नै हाम्रो ध्यान पुगेको छ।
अँ,
संसारै पर्यटक मात्र होइन, नेपाली पनि लुट्ने, स्वदेशी र विदेशी पर्यटक सबै लुट्ने।
उहुँ,
अनि आएर लुट्ने मात्र होइन, उहाँहरूलाई चाहिँ नि यौन तथा यौनजन्य क्रियाकलापमा बढावा दिन खोज्ने, जसले गर्दाखेरि ठमेललाई दुर्गन्धित नै भएको छ, फोहोरले होइन, यसले गर्दाखेरि नै हो, यौन तथा यौनजन्य क्रियाकलापले गर्दाखेरि दुर्गन्धित भएको छ।
उहुँ, उहुँ, उहुँ,
यसको लागि हामी अब सुरक्षाकर्मीसँग बैठक राख्छौँ, एउटा इन्ट्रेक्सन कार्यक्रम राख्छौँ, उहाँहरूलाई सबै कुरा अवगत गराउँछौँ र हामी र उहाँहरूको चाहिँ नि सल्लाह बमोजिम नै यसलाई हामी पहिलो प्राथमिकता यसलाई नै राखेको छौँ। हामीले
उहुँ,
हाम्रो राजमान डङ्गोल समावेशी समूहको पहिलो एजेन्डा नै शान्ति सुरक्षा हो।
हजुर,
हामी अहिले यसलाई नै एकदमै ध्यानपूर्वक हामीले हेर्दै रहेछौँ यसलाई।
उहुँ,
अब यसलाई नै पहिलो प्राथमिकता, पहिलो हाम्रो बैठकबाट नै यसलाई कसो जाने भन्ने कुराहरू हामी निर्णय गर्छौँ यसलाई, र हामी प्रस्ताव राखेर निर्णय गरेर जान्छौँ र सुरक्षाकर्मीसँग हामी बैठकमा बस्छौँ, जसले गर्दाखेरि यसलाई नियन्त्रण व्यवस्थापन गर्न सजिलो होस्।
हजुर, उहुँ, हजुर। केही समय अगाडि ठमेल प्रवेश गर्ने जुन गाडीहरू, विशेष गरी ट्याक्सीहरूकोमा चाहिँ अलिकति नियन्त्रणको व्यवस्था पनि थियो, तर अहिले त्यो फेरि खुल्ला छोडिएको छ। यसतर्फ केही योजना छ अथवा कसरी चाहिँ व्यवस्थापन गर्ने सवारी व्यवस्थापनको लागि?
यसमा अब हामीले पहिला पनि भन्यौँ, ट्राफिक व्यवस्थापन हो यसको कुराहरू।
अह
यो समयसम्म यो नेपाल सरकारको नियममा भएको कुरा त होइन, हामीले त यो ट्याक्सीलाई रोक्ने र ट्याक्सीलाई खोल्न दिने भन्ने कुरा ठमेलको आवश्यकता अनुसार ठमेल पर्यटन विकास परिषदले ट्राफिक महाशाखासँग समन्वय गरेर गर्ने कामहरू हो यो।
उहुँ,
ठमेलको आवश्यकता अनुसार भिडभाडमा हुँदाखेरि शुक्रबार शनिबारमा धेरै भिडभाड हुन्छन्, अनि हामी खाली ट्याक्सीहरू हामी ठमेल क्षेत्रभित्र चाहिँ छिराउँदैनौँ, गेस्ट भएकाहरूलाई छिराउँछौँ, खाली ट्याक्सीलाई घुमाउनु दिँदैनौँ हामीले।
एकदम। उहुँ, उहुँ, उहुँ,
समय र परिस्थिति अनुसार हामी अहिले पनि गर्छौँ त्यसलाई।
उहुँ,
अहिले पनि हामी खाली ट्याक्सीहरूलाई शुक्रबारसम्म धेरै भिडभाड हुन्छ ठमेलमा बेलुकातिर, त्यो अवस्थामा हामीले ट्राफिकसँग समन्वय गरेर हामीले सञ्चयकोषदेखि नै हामी खाली ट्याक्सीलाई प्रवेश निषेध गर्नेतर्फ हामी लागिरहेका छौँ, फेरि लाग्छौँ पनि रातिको 9 बजेपछि, जसले गर्दाखेरि घुम्न आउने पर्यटकहरूलाई त्यहाँ त्यहाँ टुङटुङ नहुने, ध्वनि प्रदूषण नहुने र सहज रूपमा बाटोमा घुम्न सक्ने अवस्था यहाँ सिर्जना होस्, त्यसको लागि गरेको हामीले त्यो।
हजुर, उहुँ, उहुँ, हजुर। अहिले कतिपय जुन पसलहरू छन्, विशेष गरी ह्यान्डिक्राफ्टको पसलहरू, उहाँहरूले पनि अलिकति फुटपाथ हिँड्ने ठाउँ अलिकति अतिक्रमण गरेको जस्तो पनि छन्, जस्तो यो गेस्ट हाउसबाट अलिकति यतापट्टिको लाइनमा पसलेहरूलाई पनि अलिकति अनुगमन गर्नुपर्ने हो कि उहाँहरूले जुन बिक्री गर्नु पाउने जुन अधिकार त छ उहाँहरूसँग, तर सवारी मतलब बाटोमा हिँड्ने भटुवाहरूलाई असर पर्ने गरी सामान बेच्न नदिने, जस्तो चाहिँ हकरहरूले पनि पर्यटकहरूलाई चाहिँ दुःख दिएर जबरजस्ती सामान चाहिँ बेच्न लगाउने जस्ता कार्यहरूले पनि पर्यटकहरू अलिकति त्यति खुसी नभएको छ। यसमा के भन्नुहुन्छ?
यसमा अब धेरै जसो फुटपाथमा राखिएका चाहिँ सामानहरूलाई काठमाडौँ महानगरपालिकाले हटाइसकेका छन्।
अहँ,
अब उनीहरूले आफ्नै सटरभित्रै राख्छन् र आफ्नो पेटीमा एउटा दुइटा राख्छन्, आफ्नै पेटीमा आफ्नो खुट्किलोमा राख्छन्।
उहुँ,
त्यस्तो बाटोमा अब हिँड्नै नहुने गरेर राख्ने अवस्था अहिले छैन।
उहुँ,
अहिले महानगरपालिकाको प्रहरीले उहाँहरूलाई सामानै बोकेर लगिदिन्छन्।
अहँ,
अब हकर्सको सम्बन्धमा अब यो कस्तो छ भन्दाखेरि हकर्सहरू भनेको यो बाटोमा बेच्नेहरू भनेको एउटा झिङ्गा जस्तै हो।
उहुँ,
हामीले जब झिङ्गालाई धपाउनुको लागि हामीले स्प्रे गर्छौँ, एक दुई दिन जान्छ र त्यसपछि फेरि आउँछ।
उहुँ,
उहाँलाई हामी धपाउँछौँ र केही दिनपछि फेरि आउँछन्।
उहुँ, उहुँ,
यसको अब कुनै अहिलेसम्म मलाई जानकारीमा आएअनुसार उहाँलाई चाहिँ पक्रेर राख्ने कुनै नियम हामीले देखेनौँ।
उहुँ,
तर पनि उहाँले व्यवस्थापन कसरी गर्न सकिन्छ त? जस्तै हामीले सारङ्गीलाई गऱ्यौँ, सारङ्गी बेच्नेहरूलाई पनि हामीले बेच्न पाउनुहुन्छ।
उहुँ।
अब तपाईँहरू मात्रै अन्तिम अन्तिम वंश भनौँ न, अब अन्तिम वंश त्यसको छोराले गर्दैन यो, होइन?
त्यस यो गर्दैन।
यसलाई जोगाएर राख्नु पर्यो, होइन?
अह अँ,
अन्तिम वंश पनि तपाईँहरू हुन्छ जस्तो लाग्छ हामीलाई। त्यही भएर तपाईँले बेच्दाखेरि सारङ्गी बजाएर पर्यटकले इन्ट्रेस्ट गर्यो भने उहाँहरूसँग जानु, मोलमोल्या गर्नु, इन्ट्रेस्ट दिएन भने बजाएर एक एक साइडमा बसेर गर्नुहोस्, सँगसँगै नजानुहोस्, जसलाई ह्यासल हुन्छ उनीहरूलाई भन्ने उहाँले गरेर उहाँहरू मान्नु भएको छ।
बसेर गर्ने। अँ, अँ,
अब यहाँ त हकर्समा ड्रग हकर्सहरू पनि छन्, होइन?
छन्,
बाम बेच्ने हकर्सहरू पनि छन्, ट्राभल ट्रेकिङ भन्ने हकर्सहरू पनि छन्, अहिले त स्पा भन्ने हकर्सहरू पनि छन्।
छन्, अँ,
यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाको प्रहरी टुरिस्ट पुलिस र जनपद प्रहरीसँग समन्वय गरेर उहाँलाई के गर्न सकिन्छ। अब थुन्ने ठाउँ पनि छैन, काठमाडौँ महानगरपालिकासँग थुन्ने ठाउँ छैन, टुरिस्ट पुलिससँग पनि छैन। थुन्ने ठाउँ भनेको एउटा जनपद प्रहरीसँग मात्र छ। अब त्यसलाई थुन्न मिल्ने हो कि होइन, के गर्ने भन्ने कुरा मैले अघि नै भने, शान्ति सुरक्षासँग सबै कुरा शान्ति सुरक्षासँग जोडिएको छ। यी यावत कुराहरूलाई हामी एउटा बैठक बस्छौँ, एउटा इन्टरेक्सन कार्यक्रम गर्छौँ र त्यहाँबाट कस्तो नतिजाहरू हामीलाई आउँछ, हामी त्यो अनुसार नै मेन एजेन्डा हामी शान्ति सुरक्षामै जाने हो।
हजुर। अब ठमेलको चाहिँ दुईटा, एउटा सोरखुट्टे र केही पार्ट चाहिँ दरबारमार्ग प्रहरीले हेर्छ। यो दुवैलाई समन्वय गराएर लाने योजना छ कि यसलाई कसरी चाहिँ भन्छ, प्रहरीसँग कतिको समन्वय गर्नुभएको छ?
अब ठमेल भन्ने बित्तिकै हाम्रो चारवटा काठमाडौँ महानगरपालिकाको वडा पर्छन्।
हजुर।
होइन, 16, 17, 26, 27। त्यस्तै गरेर प्रहरी प्रशासन पनि सोरखुट्टे र दरबारमार्ग पर्छन्। हामी दुवैलाई समन्वय गर्छौँ। दुवै हाम्रो अभिन्न अङ्ग हो। दुवैले शान्ति सुरक्षाको लागि त्यत्तिकै आवश्यकता छ हामीलाई। उहाँहरूसँग समन्वय गरेर उहाँहरूको चाहिँ नि उहाँहरूलाई अब चाहिने कुरा हामी के गर्न सक्छौँ, हामीलाई चाहिने कुरा उहाँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुरा, जस्तो कि चाहिँ हामीले अब उहाँहरूसँग सँगसँगै हिँड्नुपर्ने हो कि होइन, अब प्रहरी मात्र हिँडिदिने हो कि र हामीले उहाँ सूचना दिएपछि उहाँहरू पुग्ने हो कि, यसो सम्बन्धित हाम्रो सधैँ पहिलादेखि भएको 2047 सालमा स्थापना भएको ठमेल पर्यटन विकास परिषदको अब तदर्थ समितिको अध्यक्ष गणेशबहादुर पाण्डेदेखि नै यो सोरखुट्टे र दरबार मार्गको समन्वय भइरहेकै छ हाम्रो।
समन्वय हजुर। यो अनि अर्को हुन त अहिले त्यति ठमेल त्यति फोहोर त छैन है, तथापि कहिले कहिले चाहिँ अलिक लेट आवरसम्म, बिहान अलिक ढिलासम्म चाहिँ फोहोर उठाइरहेको त्यो दृश्यहरू पनि त्यति राम्रो देखिँदैन। यसमा पनि अलिकति ध्यान दिनुपर्छ कि?
होइन, यो अहिले जहाँसम्म लाग्छ फोहोर उनीहरूले 5 बजे नै उठाउनु आउँछ, बिहान 3 बजीदेखि 5 बजे नै उठाएर लग्छन्। अब सायद तपाईँले देख्नुभएको, उठाएर देख्नुभएको भने सञ्चय कोषमा यिनीहरू सञ्चय कोष र मल्ल होटल पछाडि सेक्रेसन गरेर बसिरहेको हुन्छ। यिनीहरू फोहोर लगेर सेक्रेसन गरेर अनि फेरि यिनीहरूले चाहिँ गाडीमा राखेर लग्छन्, जसमा माल चाहिँ छान्ने भन्छन् यिनीहरूले। माल छानेर अब काम लाग्ने माल छानेर सेक्रेसन गरेर लग्ने हो। अहिले त्यस्तो छैन, ढिलो चाहिँ लग्दैनन्। बरु चाहिँ नि हामीले के गरेका छौँ, दिउँसो पनि एकचोटि गाडी या चाहिँ रिक्सा घुमाएर दिउँसोको फोहोरलाई पनि एउटामा राखिदिने बन्दोबस्त हामीले गरेका छौँ। त्यस्तो फोहोरको अहिले त्यस्तो पहिला जस्तो पहाडै हुने समस्या हामीसँग छैन अहिले।
छैन। हजुर। अनि यो अघि जस्तो हामीले हजुरले फोहोरको कुरा गर्दाखेरि सँगसँगै जुन होटल र रेस्टुरेन्टबाट निस्कने जुन फोहोर छ, त्यो फोहोरलाई चाहिँ अलिकति उहाँहरूलाई चेतना अथवा शिक्षा दिएर त्यहाँबाट निस्कने फोहोरलाई चाहिँ उहाँहरूले सकभर आफै व्यवस्थापन गर्न सक्ने, जति फोहोरलाई व्यवस्थापन गर्ने त्यस्तो खालको शिक्षा, त्यस्तो खालको योजना अभियान केही छ कि?
यसमा अब पहिला एकचोटि हाम्रो काठमाडौँ महानगरपालिकाले पनि फोहोर सेक्रेसन गरेर कम्पोस्ट मल बनाउने भन्ने ट्रेनिङहरू दिएको थियो। अब कुनै यस्तै सङ्घ संस्थाहरू चाहिँ नि यसलाई गर्न चाहनुहुन्छ भने चाहिँ नि ठमेल पर्यटन विकास परिषद सँगै हिँड्न तयार हुन्छ सधैँ नै।
हजुर।
अब जहाँसम्म लाग्छ किप भन्ने संस्थाले पनि यो गर्दैछ भन्ने मैले सुनेको छु र गर्दै आएको पनि इन्भाइरोमेन्ट सम्बन्धी।
हजुर।
अब उहाँहरूसँग पनि हामी बसेर समन्वय गर्न हामी तयार छौँ। यो गऱ्यो भने धेरै राम्रो कुरा हो।
हजुर।
किनभने आफ्नै घर आँगनमा भएको फोहोरलाई नै व्यवस्थित रूपले कम्पोस्ट मल बनाउन सक्यो भने त आफ्नो गार्डनदेखि लिएर अब बगैँचा मात्र होइन, कलसबारी पनि राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
हजुर।
यो गर्नु धेरै राम्रो कुरा हो। तर यसको अब प्रचार प्रसार र उहाँलाई ट्रेनिङ दिने चाहिँ सवालमा चाहिँ नि एउटा संस्था अगाडि बढ्नुभयो भने हामी समन्वय गर्न तयार छौँ यसमा।
हजुर। ट्रेनिङ, शिक्षा। हजुर। अब हामी फेरि व्यवसायीतर्फै केही फर्कौँ। व्यवसायीको अब उहाँहरूले अहिलेको अवस्थामा यो पर्यटन क्षेत्र अलिकति समस्याग्रस्तमै छ, तथापि अझै यो उठ्न सकिरहेको छैन। कतिपय चाहिँ व्यवसायीहरू चाहिँ ठमेलबाट उहाँहरू पलायन भइसक्नु भएको छ र कतिपय व्यवसायहरू पलायन हुने अवस्थामा नै हुनुहुन्छ। जस्तो व्यवसायीहरूलाई अलिकति घरधनीको हिसाबले अब घरधनीहरूले चाहिँ अलिकति ठमेल भन्ने बित्तिकै उहाँहरूले चाहिँ अलिक बढी नै भाडा दर कायम गर्ने, त्यसले पनि व्यवसायीहरू अलिकति मर्कामा छन् भन्ने सुनिन्छ। यसमा के त्यस्तो केही छ हजुरहरूको?
जहाँसम्म लाग्छ भाडा दरमा चाहिँ नि बढी घटी भन्ने कुरा व्यवसाय र घरधनीको आपसी समन्वयबाट हुने कुराहरू हो।
हजुर।
कुनै सरकारले कुनै रेट राखेको छैन र उहाँहरूको चाहिँ नि आपसी सल्लाहबाट नै एउटा कम्प्रोमाइज हुन्छ, सम्झौता हुन्छ, त्यसबाट उहाँहरू बस्ने या नबस्ने भन्ने कुरा हुन्छ। यसमा बढी घटीको कुरा त खासै म देख्दिनँ, होइन। अब यदि बढी भइरहेको छ जुन एरिया, हाम्रो ठमेल पनि तपाईँको सेन्टर र नन सेन्टर छ। ठमेल होल ठाउँ चाहिँ नि सेन्ट्रलाइज छैन टुरिस्टको लागि, होइन।
हजुर।
अब नन सेन्टरहरूमा पनि अलिक बढी भाडा चाहिँ नि हुन्छ र एक्सपेक्ट बेसी गर्छन् भने चाहिँ नि त्यो चाहिँ नि जायज कुरा चाहिँ होइन। जस्तो कि त्यहाँ 3-3 महिनामा व्यवसायहरू उठेर जान्छन् या 6-6 महिना उठेर जान्छन्, होइन। अब जस्तै चाहिँ नि अलि मेन सेन्टर भन्ने कुराहरूमा जस्तो अब पर्यटन मार्ग भयो, यो सञ्चय कोषदेखि लाइन आएर पर्यटन मार्गहरूदेखि हाम्रो काठमाडौँ गेस्ट हाउसबाट सातुङ चोकसम्मको एरियामा चाहिँ नि अलि व्यवसाय बेसी हुन्छ, पर्यटक बेसी घुम्छन् त्यहाँ, त्यो एरियाबाट चाहिँ हिँड्छन् यिनीहरू, घुम्छन्।
गेस्ट हाउससम्मको।
त्यो एरियामा चाहिँ नि अब सेन्टरको हिसाबले अलिकति तलमाथि त हुन्छ नै, होइन। व्यापार जहाँ बढी हुन्छ भाडा पनि त्यहाँ अलिक बेसी नै होला, तिर्न सक्ने भएर बस्ने हो। अब जबरजस्ती भाडा बढाएको हुँदैन। पहिला त थियो जबरजस्ती भाडा बढाइन्थ्यो, आजभन्दा तपाईँको लगभग यो कोभिडभन्दा अगाडि नै जबरजस्ती भाडा होइन कि चाहिँ नि अब उठेर जाऊ भनिदिने, कम सम्झौता सकिने बित्तिकै उठेर जाऊ भनिदिने, म आफै राख्ने भन्ने पनि गर्दैन र भेटाएका छौँ हामीले। यो जायज कुरा होइन। जबसम्म हामीले पुरानो व्यवसायहरूलाई घरधनीले टिकाएर राख्न सक्छौँ तबसम्म हाम्रो ठाउँमा सधैँ टिकेर बस्छन्। उहाँले सबै बुझेको हुन्छ यहाँको कुराहरू, व्यवसाय कसरी गर्ने, सिजन कहिले लाग्छ, अप्सन कहिले हुन्छ, कति लगानी गर्ने र कसरी लगानी गर्ने भन्ने कुराहरू उहाँले बुझेका हुन्छन्। र पुराना घरधनीहरूले पनि पुरानो व्यवसाय भएको ठाउँमा नियमित रूपमा बढ्ने 10% भाडा चाहिँ बढाएर राखिरहेका छन्, जम्मा 10% बढाएर। तर कुनै कुनै घरधनीले यस्ता पनि गरेका छन्, सम्झौता सकिने बित्तिकै निकालेर पठाएर नयाँ राखिदिने र बढी भाडा वसुल्ने पनि हामीले गरेका सुनेका देखेका छौँ।
हजुर।
यो गर्नु चाहिँ जायज कुरा होइन। हामीले के बुझ्नुपर्छ भने जब व्यवसाय टिक्छन् नि ठमेलमा, व्यवसाय टिकिसकेपछि बल्ल ठमेल बन्छ। किन व्यवसायले नै, पर्यटन व्यवसायले नै ठमेललाई पर्यटन क्षेत्र बनाएको हो नि त, पर्यटन नगरी बनाएको हो नि त।
हो नि।
र हाम्रो घरधनीको घर ठमेलमा हुँदैमा पर्यटन चाहिँ क्षेत्र बनेको होइन, व्यवसायले गर्दाखेरि बनेको हो। त्यसैले हामीले के गर्नुपर्छ, व्यवसायलाई कसरी टिकाएर राख्ने, व्यवसायले बढीभन्दा बढी चाहिँ नि बिजनेस कसरी दिने, कसरी गराउन सकिन्छ, कुन कुन सुविधा दिएर गराउन सकिन्छ। त्यत्तिकै तपाईँको सामुकोसीमा भाडा तपाईँको त्यही चाहिँ स्क्वायर फुटको चाहिँ नि 50-100 रुपियाँमा आउँछन् भने हामीको 1000 रुपियाँ पुग्छ। त्यो किन त भने ठमेल भएर भएको हो नि त, होइन?
ठमेल भएर
ठमेल सबै सुविधाहरू भएर भएको हो नि त। तर आज ती सुविधाहरूबाट वञ्चित भएर व्यवसायहरू पलायन हुनतिर लागेका छन्।
लागेका छन्।
किन भन्दाखेरि तपाईँले भने शान्ति सुरक्षाको अभाव भइरहेको छ, होइन? पर्यटकहरूको आगमनमा कमी भइरहेको छ, होटेलमा सुत्न पाएका छैनन्, रेस्टुरेन्ट व्यवसाय गर्न पाएका छैनन् भने अनि किन्ने कसरी हुन्छ त?
कमी भएको छ।
किन्ने त हुँदैन।
हुँदैन।
यहाँ किन बस्न आउँछन् त भने यहाँ बाटाघाटा राम्रो छन्, सबै सुविधा यहाँ पाउँछ, ढल खानेपानीदेखि बिजुलीको सुविधा पाउँछ, शान्ति सुरक्षा पाउँछ, ट्राफिक व्यवस्था हुन्छ, अनि पर्यटक यहाँ बेसी आउँछ भनेर आएको हो नि त व्यवसायहरू।
शान्ति सुरक्षा छ।
यति भन्दा भन्दै पनि घरधनीले के सोच्नुपर्छ भने व्यवसाय पलायन भइसकेपछि हामी त डुब्छौँ। अब व्यवसाय त जान्छन्, एक ठाउँबाट अर्को ठाउँ जान्छ, अर्को ठाउँ व्यवसाय गर्छन्, तर घरधनी भने चट्टान हो नि त, उसले सार्न सक्दैन भने घरधनीले नै सबभन्दा मेन कुरा घरधनीले विचार गर्नुपर्छ। व्यवसायले भन्दाखेरि पनि कस्तो खालको व्यवसाय दिने, कसरी दिने, यिनीहरू कसरी सुविधा दिने, यिनीहरूलाई ह्यासल कसरी नगर्ने, यी सबै कुरा त घरधनीले सोच्नुपर्छ।
नगर्ने। हजुर।
म घरधनीलाई के भन्छु भन्दाखेरि अहिले ठमेलको घर भनेको कुखुराले सुनको अन्डा पार्ने ठाउँ हो। सुनको अन्डा एउटा एउटा खाऊ, दिनदिन खाऊ, त्यसलाई स्याहार सुसार गर। हो, अन्डाभित्र चाहिँ 8वटा छ भने भुँडी नकाटौँ, भुँडी काटिसकेपछि 8वटा अन्डा निस्किन्छ, अनि मासु सुकुटी बन्छ, त्यसपछि त केही दिनपछि त सकिन्छ। त्यसैले यस्तो व्यवसायलाई दिउँ जसले चाहिँ ठमेललाई शोभायमान बनाओस्, चलायमान बनाओस् र भाडा बेसी आयो भने भन्दैमा जे मलाई त्यो व्यवसायलाई नदिनु होला।
हजुर।
त्यसले गर्दाखेरि ठमेल डुबाउने भनेको व्यवसायले मात्र होइन, घरधनीले पनि हो। व्यवसायले आफ्नो लगानी गर्न आउँछन्, लगानी गर्छन्, घर जग्गा बेचेर लगानी गर्छन्। हामी यहाँ भएका घरधनीहरूलाई भाडा तिर्छन्, उसको के दोष छ र? दोष त घरधनीले पो बोक्नुपर्छ त। कस्तोलाई मैले चाहिँ बिजनेस दिँदैछु त, कस्तोलाई सम्झौता गर्दैछु त, कोसँग सम्झौता गर्दैछु भन्ने कुरा घरधनीले बुझ्ने कुरा हो, त्यो घरधनीले गर्ने कुरा हो। अब तपाईँहरूको भनौँ न कौशीमा गार्डन हो नि त, कौशी गार्डन भन्छौँ नि त। अब कौशीमा नि व्यापारिक प्रयोजनलाई दिइसकेपछि घरधनीले दिएको हो नि त, व्यवसायले माग्न जाने हो, दिने त घरधनी हो नि त। छिरी जस्तो एउटा सानो 300 रुपियाँ नआउने कोठामा 3,000 लिएपछि के हुन्छ त? अनि आएको बिक्री यही हो, व्यवसायले लगानी गरेको छ। तपाईँले बन्द गर्नुहुन्छ के गर्नुहुन्छ भन्नुभयो नि, नेपाल सरकारले जे गर्नुहुन्छ त्यो गर्छ हामीले भन्यौँ होइन। तर हामीले चाहिँ के गर्नुपर्छ भने घरधनीले सचेत हुनुपर्छ जस्तो लाग्छ हामीलाई। घरधनी सचेत भएन भने व्यवसायको कुनै दोषै हुँदैन, ऊ त लगानी गर्न आउने हो। जे सिकेको छ, जे जानेको छ त्यसमा लगानी गर्छ उसले।
लगानी गर्छ।
उसले लगानी गर्दा आफ्नो घर खेत बेचेर लिएर आउँछ उसले। त्यसले कहाँबाट लगानी गर्नु, कहाँबाट पैसा, त्यतिकै चोरी ल्याएको पैसा होइन उनीहरूको, होइन। उनले पनि एउटा लगानी गर्छ भनेर घर खेत सुन के छ आफ्नो नगद सबै राखेर, जाय जेठा सबै राखेर यहाँ लगानी गर्न आउने हो नि त। अनि त्यसलाई कसो बन्द गराउनु त? अनि बन्द पनि कसरी गराउनु त? होइन, बन्द त मैले घरधनीलाई गराउनुपर्छ भन्छु म। सोचेर सम्झेर दिनु पऱ्यो नि त, होइन व्यवसाय।
दिनु पऱ्यो।
त्यही भएकोले कुनै पनि ठाउँमा घरधनीले बेसी भाडा लिएको या चाहिँ व्यवसाय बेसी भाडा तिरेको भन्ने कुरा भन्दाखेरि पनि कस्तो ठाउँमा उहाँले व्यापार गरिराख्नु भएको छ, कुन एरियामा गरिराख्नु भएको छ, त्यो अनुसार भाडा निर्धारण गर्दैन, व्यवसाय आफैले गर्ने हो, सरकारले गरेको होइन।
हजुर,
यो बढी घर भन्ने मिल्दैन यसमा,
मिल्दैन। व्यवसायी र घरधनीको सम्झौतामा हजुर।
गर्नेको आपसी सम्झौतामा हुने हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
हामीलाई यहाँ बोलाइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालको पर्यटकीय नगरी ठमेलका बारेमा चर्चा गऱ्यौँ। ठमेल नेपालको पर्यटकको हबको रूपमा परिचित छ। एकपटक नेपाल आएका पर्यटकहरू ठमेल घुम्ने नै गर्छन्। गरौँ आगामी दिनहरूमा ठमेलको शान्ति सुव्यवस्था कायम हुनेछ। आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। नमस्ते।